स्पष्टीकरणको लागि प्रश्न राख्ने सबै मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु र सुरुमा नै हिजो मन्त्रालयगत रूपमा भएका छलफलका सन्दर्भमा पक्कै पनि सम्बन्धित मन्त्रीज्यूहरूले जवाफ दिइसक्नु भएको हुनाले मैले तिनलाई दोहोऱ्याइराख्नुपर्छ भन्ने मलाई लागेको छैन। त्यसकारण तैपनि मैले यहाँ उठेका केही प्रश्नको बारेमा मात्रै स्पष्ट पार्न आवश्यक ठानेको छु। उपराष्ट्रपति राष्ट्रपति कार्यालयको खर्च सम्बन्धी एउटा समझदारी बनाएर जान सकिन्छ, तर अहिले नै त्यसलाई बदल्न सक्ने स्थिति छैन। बजेट मन्त्रालयगत रूपमा सन्तुलित छैन भन्ने प्रश्न मान्य सदस्यहरूले राख्नुभएको छ। मलाई लाग्छ यस विषयमा सम्बन्धित मन्त्रीहरूले जवाफ दिइ नै सक्नु भएको छ र त्यसलाई सन्तुलित बनाउने कोसिस चाहिँ भइ नै राखेको छ। अनि भुक्तानीको सम्बन्धमा र बीआरआईको बारेमा फेरि प्रश्न राख्नु भएको छ। मैले बीआरआई आजै सही हुन्छ भनेको छैन, त्यसको तयारी भइरहेको छ, छिटै हुन सक्छ। आजै हुने नहुने बारेमा चाहिँ मैले, किनभने यो गर्दा बीआरआई इम्प्लिमेन्टेसन प्लानमा हस्ताक्षर गर्ने भनेको हामीले पहिला योजना आयोग र अनि चाइनाको पनि त्यही समकक्षीको बिचमा गर्ने भनिएको हो। अहिले परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रालय अन्तर्गत सचिवहरूले गर्ने सम्भावना बढेको छ, तर टुङ्गिसकेको छैन। फेरि पनि मान्य सदस्यले राख्नुभयो, हामी ग्रान्टमा नै जाने हो, अनुदान लिने कुरामा नै जाने हो र कन्सेसनल लोन भनेको मैले साथसाथै एडिबी र वर्ल्ड ब्याङ्क भनेको 1 वा 1.5% भन्दा बढी नजाने भनेको हो। त्यस कारण वर्ल्ड ब्याङ्क र एडिबीको नाम मैले लिनुको तात्पर्य त्यही प्रतिशतलाई इङ्गित गरेको, तर हाम्रो जोड चाहिँ ग्रान्टमा लिनेमा नै हुन्छ। यो कुरा हामीले सम्बन्धित सबैसँग चर्चा पनि गरेका छौँ। म त्यो कुरा नि प्रश्न गर्न चाहन्छु। त्यसपछि यो प्रधानमन्त्री र मन्त्रीको सम्बन्ध अलिकति मान्य सदस्यहरूले जसरी राख्नुभएको छ, असमझदारीको कारणले चाहिँ होइन। हाम्रो काम गर्ने परम्परागत शैली र हाम्रा विधि विधानलाई बदल्न नसकिएको हो। तर मैले प्रधानमन्त्रीको रूपमा मन्त्रीले मैले भनेको टेरेनन् भन्ने त मलाई परेको छैन। मन्त्रीका आफ्नै बाध्यता पनि मैले नजिकबाट हेरिराखेको छु। जस्तो 3 करोडभन्दा साना आयोजना अब सङ्घले नगर्ने भन्ने कुरा मैले यस सम्मानित सदनमा नै राखेको छु। मैले सार्वजनिक रूपमा जनताको बिचमा नि पटक पटक भनेको छु, क्याबिनेटको बैठकमा नि राखेको छु, योजना आयोग र अर्थ मन्त्रालय सबैसँग नि भनेको छु। तर फेरि परे यसलाई के गरी करेक्सन गर्ने भन्दा मैले अस्ति यसै सम्मानित सदनमा भने 3 करोडभन्दा तलका प्रदेश र स्थानीयले नै कार्यान्वयन गर्ने व्यवस्था पर्न त परि नै हाले। अब तिनको कार्यान्वयनको जिम्मा प्रदेश र स्थानीय तहलाई दिने गरी व्यवस्था गर्ने कुरा पनि मैले गरेको छु। मलाई विश्वास छ अर्थ मन्त्रालय योजना आयोगले यसमा पक्कै पनि सहयोगी नै हुनेछन्। अब यी सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान यी सबै बारे मैले पर्याप्त अघि नै राखिसकेको हुनाले दोहोऱ्याउनु परेन भन्ने लाग्छ मलाई। योजना र यो तालमेलको जहाँसम्म कुरा छ, यसमा हामी सबै मान्य सदस्यहरूको पनि केही न केही हिस्सा छ क्या यो सच्याउन नसक्नुमा। मान्य सदस्यहरूले दिने गरेका योजना सिफारिसहरू पनि यसरी आउँछन् कि त्यसलाई कटौती गर्न नै मन्त्रीहरूलाई मन्त्रालयलाई धौ धौ पर्ने गरेको पनि मैले नजिकबाट देखेको छु। कारण यो कुरालाई करेक्सन गर्नेमा सम्पूर्ण मान्य सदस्यहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। र अहिले मानव विकास सूचकाङ्कमा पछि परेका चाहिँ मधेस प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिमलाई अलिक विशेष ध्यान दिएर योजना निर्माण गर्ने भन्ने कुरा मैले सबैतिर भन्दै आएको र अहिले त्यो कोसिस भएको पनि छ। र अहिले भर्खरै मान्य सदस्यहरूले बाजुराको कुरा उठाउनु भयो। बाजुरामा अहिलेसम्म जति बजेट विनियोजन हुने गर्थ्यो त्योभन्दा गुणात्मक रूपले वृद्धि गरिएको छ भनेर अहिले भर्खरै मलाई मान्य मन्त्रीज्यूले भन्दै हुनुहुन्छ र हिसाब देखाउँदै हुनुहुन्थ्यो। झन्डै 1 अरब चाहिँ बाजुरामा पर्नु विगतको भन्दा गुणात्मक रूपले प्रगति हो भन्ने मलाई लाग्छ। 3 करोडभन्दा बढीको मैले भनि नै सकेँ। अब यो हुन्डी कारोबारबारे हामी सबै चिन्तित पनि छौँ र अहिले सरकारले हुन्डी कारोबार रोक्नको लागि केही प्रभावकारी कदमहरू चाल्दैछ। रेमिटेन्सको बारेमा पनि मैले भनि नै सकेको छु र अहिले केही पनि नयाँ भएन भन्ने जस्तो गरिकन पनि केही मान्य सदस्यहरूले राख्नुभयो। अहिले मैले लामो व्याख्या त गर्न सक्दिनँ। सरकारको तर्फबाट यस बिचमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक विकासका पक्षमा धेरै सकारात्मक पहलहरू भएका छन् र अहिले हामीले आइटीलाई, IT दशकको कुरा र कृषि दशकको कुरा जे गरिएको छ आफैमा त्यो उद्देश्यमूलक ढङ्गले देशको अर्थतन्त्र सुधारका निम्ति गरिएका सकारात्मक रणनैतिक कदमहरू हुन् र भर्खरै राष्ट्रिय परिचय पत्रमा सबै अन्तर आबद्धता कायम गर्ने गरी वान डोर सिस्टमबाट जाने जो कुरा गरिएको छ, म मान्य सदस्यहरूलाई भन्न चाहन्छु, यो हामीले गरेको एउटा रिभोल्युसनरी क्रान्तिकारी कदम हो। यसले अब सबै सेवाहरू एकै ठाउँमा केन्द्रित गरेर जनताले सबै ब्याङ्किङसँग सम्बन्धित, घर जग्गा सम्बन्धी, सेयरसँग सम्बन्धित सबै कुरा एउटै बिन्दुबाट राष्ट्रिय परिचय पत्रको माध्यमबाट पाउने व्यवस्था गरिएको छ। त्यसकारण यो केही पनि सरकारले नयाँ गरेका छैन, उही पुरानो चलिरहेको छ भनेर त्यस्ता मान्य सदस्यहरूले भन्दा मलाई अनौठो लाग्छ, जसले दशकौँ देशको सरकारको नेतृत्व गर्नुभयो र आज देशलाई यो स्थितिमा पुर्याउनु भयो भन्न मन लाग्छ मलाई। तपाईँहरूले के के गर्नुभएको थियो भन्न मन लाग्छ मलाई। अहिले त धेरै चिज नयाँ आएका छन्, धेरै चिज सन्तुलित आएका छन्, धेरै चिज सकारात्मक ल्याउने प्रयासहरू भएका छन्। अनि यो संवैधानिक निकायहरूको चाहिँ बारेमा नि राख्नु हो, हुलाकी राजमार्ग यो अगाडि बढी नै राखेको छ। नेपालका नदीनालाको बारेमा मान्य सदस्यहरूले जे राख्नुभएको छ, साझा हुन् कि होइनन् भनेर, साझा होइनन्। नेपालका नदीनाला नेपालकै हुन्, नेपालकै सम्पत्ति हुन् र नेपालले नै त्यसको उपभोग गर्न पाउनुपर्छ। बडो प्रष्ट, त्यसलाई साझा भन्नै सकिँदैन। अब काउन्टर इन्टेलिजेन्सबारे पनि सरकार गम्भीर रूपले अध्ययन गरिरहेको जानकारी म गराउन चाहन्छु। अब नोटबन्दी सम्बन्धी पनि मान्य सदस्यहरूले राख्नुभएको छ। यो विषयको संवेदनशीलता हामी सबैले महसुस गरेकै छौँ र यो गर्नु नै पर्यो भने घोषणा गरेर गर्ने विषय पनि होइन। अहिले सरकारले यसबारेमा कुनै अन्तिम निष्कर्षमा पुगेको पनि छैन। 3 करोडभन्दा बढीका आयोजनाहरूको बारेमा मान्य सदस्यले राखेका प्रश्नको उत्तर मैले दिइसकेको छु। मान्यज्यूहरूबाट उठाउनु भएको अपर्याप्त विनियोजन एवं भूकम्प पछिको पुनर्निर्माणको रकम निकासा सम्बन्धमा यसअघि सम्बन्धित मान्य मन्त्रीज्यूहरूबाट सम्बोधन भइ नै सकेको छ। यी विषयहरूमा सम्बन्धित क्षेत्रमा विनियोजन भएको बजेटबारे थप प्रबन्ध मिलाउन सम्बन्धित विभागीय मन्त्रीज्यूहरूलाई मैले निर्देशन दिइसकेको जानकारी पनि गराउँछु र म बिदा हुन्छु। धन्यवाद।
माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफल यहीँ समाप्त हुन्छ।